नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा मधेसको नवगठित सरकारलाई दीर्घकालीन महत्वका निर्णय नगर्न सर्वोच्चको अन्तरिम आदेश,
दीर्घकालीन असर पर्ने नीतिगत निर्णयहरू नगर्नको लागि भनेर अन्तरिम आदेश जारी भएको छ।
साउदी अरबले ल्याएको गैरकानूनी कामदार निष्कासन सम्बन्धी व्यवस्था कस्तो,
अभिलेखको हिसाबमा र समयको लाभान्वित हुन सक्ने देखिन्छ। यद्यपि फङ्सनल पार्टमा गएर हामीले त्यसको कति सुविधा लिन सक्छौँ भन्ने हेर्न भने बाँकी नै छ।
रियाद स्थित नेपाली दूतावासका काउन्सिलर र इस्लामाबादमा भएको आत्मघाती हमलामा कम्तीमा 12 जनाको मृत्यु। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। पाकिस्तानको राजधानी इस्लामाबादमा भीडभाडयुक्त जिल्ला अदालत नजिकै भएको विस्फोटनमा कम्तीमा 12 जना मारिएका छन् भने कैयन अन्य घाइते भएका छन्। कतिपय घाइतेहरू गम्भीर हालतमा रहेको बताइएको छ। पाकिस्तानका आन्तरिक मामिला मन्त्री मोहसिन नकवीले आत्मघाती हमलाकारी अदालतको भवनभित्र पस्न नसकेको र बाहिरै विस्फोटन गराएको बताए। प्रहरीले भनेको छ उनीहरूले विस्फोटनको कारणबारे अनुसन्धान गरिरहेका छन्। भारतको दिल्लीमा कार विस्फोटन भएको भोलिपल्ट पाकिस्तानमा यो घटना भएको छ। भारतमा विस्फोटनको घटनाबारे संघीय जाँच एजेन्सी एनआईएले प्रति आतंकवादको कानून बमोजिम अनुसन्धान थालेको छ। भारतीय सञ्चार माध्यमहरूमा आएका विवरण अनुसार सीसीटीभी फुटेजको आधारमा अनुसन्धानकर्ताहरूले दिल्ली स्थित एक कश्मीरी डाक्टर कारको चालक सिटमा रहेको उल्लेख गरेका छन्। संदिग्धका आमासहित कतिपय आफन्तलाई कश्मीर स्थित उनको गाउँ पुलवामाबाट हिरासतमा लिइएको विवरण आएका छन्। केही अरू पनि पक्राउ परेका छन्। उक्त घटनामा 8 जनाको ज्यान गएको अधिकारीहरूले बताएका छन्, तर स्थानीय सञ्चार माध्यमहरूले मारिनेको संख्या कम्तीमा 12 पुगेको उल्लेख गरेका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सोमबार दिल्लीमा भएको कार विस्फोटनको घटनालाई षड्यन्त्र भन्दै त्यसका निम्ति जिम्मेदारहरूलाई नछाडिने बताएका छन्। उनले भने,
कल रात भर।
म हिजो रातभरि घटनाको अनुसन्धानमा लागि परेका एजेन्सीहरूसँग सम्पर्कमा थिएँ। हाम्रा एजेन्सीले यसको सत्य तथ्य पत्ता लगाई छाड्नेछन्। यसमा सामेल षड्यन्त्रकारीहरू कसैलाई छाडिने छैन, प्रधानमन्त्री नरेन्द्र मोदीको भनाई। थाइल्यान्डका रक्षा मन्त्रीले क्याम्बोडियासँग गत महिना राष्ट्रपति ट्रम्पको उपस्थितिमा गरिएको युद्धविराम सहमति स्थगन गरिएको घोषणा गरेका छन्। मन्त्री नातपोन नाकपानितले थाई सेनाको नियन्त्रणमा रहेका 18 युद्धबन्दीलाई फिर्ता गर्ने कार्य पनि रोकिएको बताए। सोमबार सीमा नजिकै बारुदी सुरुङ विस्फोटनमा 4 जना थाई सैनिक घाइते भएपछि थाइल्यान्डले पछिल्लो प्रतिक्रिया जनाएको हो। क्याम्बोडियाको रक्षा मन्त्रालयले नयाँ बारुदी सुरुङ बिछ्याइएको अस्वीकार गरेको छ। उसले अक्टोबरमा भएको युद्धविराम सहमति बमोजिम ब्याङ्ककसँग मिलेर काम गर्न आफू प्रतिबद्ध भएको जनाएको छ। थाइल्यान्ड र क्याम्बोडिया बीच जुलाईमा 5 दिनसम्म भएको भिडन्तमा कम्तीमा 48 जना मारिएका थिए। युक्रेनी सेनाका एक प्रवक्ताले किएभले देशको पूर्वी क्षेत्रका 5वटा इलाकाबाट आफ्ना फौज पछि हटेको बताएका छन्। स्थानीय सञ्चार माध्यमहरूसँग कुरा गर्दै भ्लादिस्लाभ भोलोसिनले तेज रुसी आक्रमण अनि दिनको 400 आर्टिलरी आक्रमणका माझ युक्रेनी फौजले जापोरिजिया क्षेत्रका इलाकाबाट फिर्ता हुनु परेको बताए। र सिरियाले अमेरिकासँगको कूटनीतिक सम्बन्ध पुनर्स्थापित गर्ने र इस्लामिक स्टेट IS विरुद्धको विश्वव्यापी गठबन्धनमा सहभागी हुने ट्रम्प प्रशासनले जनाएको छ। दशकौंदेखि यी दुई देशबीच दुश्मनी थियो। व्हाइट हाउसमा सिरियाली राष्ट्रपति अहमद अल सारा र डोनाल्ड ट्रम्प बीचको बैठक पश्चात उक्त जानकारी दिइएको हो। कुनै पनि सिरियाली राष्ट्रपतिले व्हाइट हाउस भ्रमण गरेको यो पहिलो अवसर थियो। पूर्व जिहादी अल साराले दमास्कसमा शक्ति हत्या यता आफ्नो व्यक्तित्वमा फेरबदल ल्याएका छन्। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
कार्यक्रममा तपाईलाई पुनः स्वागत छ। मधेस प्रदेशको नवगठित मन्त्रिपरिषदलाई दीर्घकालीन असर गर्ने निर्णय नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। मधेस प्रदेशकी तत्कालीन प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले सबैभन्दा ठूलो दलको नेताको हैसियतमा रहेका नेकपा एमालेका नेता सरोज कुमार यादवलाई जनकपुर बाहिर एउटा होटलमा मुख्यमन्त्रीका रूपमा शपथ ग्रहण गराएपछि त्यसविरुद्ध सर्वोच्च अदालतमा रिट पुगेको थियो। भण्डारीले अस्वाभाविक रूपमा होटलमा मुख्यमन्त्रीको शपथ गराएको भन्दै त्यसको व्यापक आलोचना भएको थियो। सुनौ एउटा रिपोर्ट। तत्कालीन प्रदेश प्रमुखले संविधानको व्यवस्था विपरीत एमाले संसदीय दलका नेता सरोज कुमार यादवलाई शपथ खुवाएको भन्दै त्यस विरुद्ध परेको रिटमा सर्वोच्चका न्यायाधीश टेक प्रसाद ढुङ्गानाको एकल इजलासले अन्तरिम आदेश जारी गरेको हो। उक्त आदेशमा भनिएको कुराबारे जानकारी दिँदै सर्वोच्चका प्रवक्ता अर्जुन कोइरालाले बीबीसीसँग भने,
गठन भएको मन्त्री परिषदले कुनै पनि दीर्घकालीन असर पर्ने नीतिगत निर्णयहरू नगर्नको लागि भनेर अन्तरिम आदेश जारी भएको छ भने यसलाई अलिकति अग्राधिकार दिएर पेशी स्थगित गर्न नपाउने भनेर आदेशमा पनि बोलेको छ र कुनै पनि तरिकाले स्थगित गर्न नपाउने गरी सुनवाईको लागि मङ्सिर 11 गते पेशी तोकिएको छ।
त्यो पेशी स्थगित गर्न नपाइने भन्ने खालको कतिको दुर्लभ हो कि के हो त्यो?
सकभर अब मुद्दाको पक्षलाई दुई पटकसम्म पेशी स्थगन गर्न पाउने भन्ने नियमावलीकै व्यवस्था छ। अब यसमा चाहिँ त्यो दुई पटक पनि स्थगित गर्न नपाउने भन्ने हिसाबले अब अलिक गम्भीर प्रकृतिको संवैधानिक विषयहरू उठान भएको हुँदाखेरि छिटो टुङ्गो लगाउनु पर्ने विषयवस्तु भएको हुँदा स्थगित गर्न नपाउने तरिकाले यसलाई पेशी राख्नु भन्ने आदेश भएको हो।
नेकपा एमालेका मधेस प्रदेश इन्चार्ज लीलानाथ श्रेष्ठले बहुमतका आधारमा सरकार बन्न नसकेपछि संविधानकै व्यवस्था अनुसार तत्कालीन प्रदेश प्रमुख भण्डारीले नयाँ मुख्यमन्त्री यादवलाई शपथ ग्रहण गराएको भन्दै उनको बचाउ गरेका थिए।
हामीले दिनभरि पनि बाटा हेऱ्यौँ, रात पनि बाटा हेऱ्यौँ, प्रयास धेरै गरे, तर त्यहाँनिर अवस्था देखेन। यो सहज वातावरण नदेख्दाखेरि ल हामीलाई त शपथ गर्नुहोस्, त्यो चाहे सुरक्षा निकाय कहीँ डिआइजी कहीँ गर्नुपर्ने हो कि या कुनै होटलमा गर्ने हो कि तपाईँ भनिसकेपछि उहाँले शपथ ग्रहण गराउनु भयो।
पदबहाली नहुँदै मुख्यमन्त्री नियुक्त गर्ने तत्कालीन प्रदेश प्रमुख भण्डारीलाई भने हिजै सरकारले पदमुक्त गरेर उनको ठाउँमा राजनीतिक विश्लेषक सुरेन्द्र लाभ कर्णलाई सिफारिस गरेको थियो। उनले आजै शपथ लिइसकेका छन्। अब अर्को विषय, साउदी अरबले गैरकानूनी कामदार निष्कासन सम्बन्धी घोषणा गरेको नयाँ कदमबाट स्वदेश फर्कनै पर्ने नेपाली सहित विदेशी श्रमिकहरूलाई फाइदा पुग्ने अधिकारीहरूले बताएका छन्। नेपाली राजदूतावासका अनुसार रियादले केही दिन अघि मात्र ल्याएको सेल्फ डिपोर्टेसन प्लेटफर्म मार्फत सम्बन्धित श्रमिकहरू आफैले आवश्यक कागजपत्र अपलोड गरी निष्कासन प्रक्रिया अगाडि बढाउनमा सघाउन सक्नेछन्। यसै सन्दर्भमा साथी गनी अन्सारीले रियाद स्थित नेपाली दूतावासका काउन्सिलर कविराज उप्रेतीलाई सम्पर्क गरी सुरुमा सोधेका छन्, साउदी अरब सरकारले ल्याएको सेल्फ डिपोर्टेसन सेवा पहिला भएको व्यवस्थाभन्दा कसरी फरक छ?
अहिलेसम्म उहाँहरूको कागजात चाहिँ हार्ड कपी कागजात चाहिँ बुझाएर निष्कासनमा जाने प्रक्रिया सुरु हुन्थ्यो भने अब साउदी सरकारले चाहिँ एप नै जारी गरेर त्यो एप मार्फत उहाँहरूलाई आफ्नो सबै पासपोर्टका अनि यहाँ चाहिँ हुने रेसिडेन्ट आइडीको यदि पासपोर्टमा तलमाथि भएको छ, डेट सकिएको केही भएको छ भने सम्बन्धित दूतावासबाट उहाँहरूले ट्राभल डकुमेन्ट समेत त्यहीँ अपलोड गरेर निष्कासनमा चाहिँ डिजिटल्ली सुरुवात गर्ने गरी ल्याएको छ। अब हामीलाई प्राप्त सूचनामा चाहिँ यसलाई एयरपोर्टमा पनि त्यसरी कनेक्ट गर्ने र त्यो चाहिँ एआईसँग जोडेर उहाँहरूले थप सजिलो बनाएर व्यक्ति आफैले सबै काम चेक इनदेखि डिपोर्टसम्म हुन सक्ने गरी उहाँहरूले सुरुवात गर्ने गरी सार्वजनिक गर्नुभएको छ।
यसबाट नेपाली श्रमिकहरू जो यहाँले भने जस्तै निष्कासनमा पर्छन् वा गैरकानुनी हैसियत बन्न पुगेका श्रमिकहरू कसरी लाभान्वित हुनेछन्?
हाम्रो रियाद बेस्ड एम्बेसी र जेद्दाबाट यो काम हुँदै आएकोमा साउदी अत्यन्त ठुलो भूगोल भएको देश भएको र यसको विभिन्न डिपोर्टेसन सेन्टरहरूमा चाहिँ नेपाली श्रमिकहरू हुन सक्ने स्थितिमा यदि उहाँहरूले त्यो डिजिटल एक्सेस सम्बन्धित डिपोर्ट हुने नेपाली नागरिक र त्यसको एक्सेस चाहिँ एम्बेसीलाई पनि फङ्सनल रूपमा प्राप्त हुन आयो भने यसले चाहिँ यो कागजातलाई अद्यावधिक गर्न र छिटोभन्दा छिटो उहाँहरूलाई चाहिँ नेपाल फर्काउनको लागि अभिलेखको हिसाबमा र समयको दुई खालको हिसाबमा लाभान्वित हुन सक्ने देखिन्छ। यद्यपि यो चाहिँ फङ्सनल पार्टमा गएर हामीले त्यसको कति सुविधा लिन सक्छौँ भन्ने हेर्न भने बाँकी नै छ।
भनेपछि पहिला जुन प्रक्रिया कागजपत्रहरू सङ्कलन गरेर प्रहरीसम्म पुगेर बुझाउनु पर्थ्यो त्यो चाहिँ अब डिजिटली हुने भयो, त्यो छिटो पनि हुने भयो र को गयो भन्ने कुराहरू अभिलेखमा पनि हेर्न पाइने भयो, त्यो सहजता हुने भयो।
हजुर, अहिलेको सहजता चाहिँ कुन मितिमा उहाँहरू डिपोर्ट हुनुभयो भन्ने कुराको पनि रेकर्ड हामीलाई आउने भयो, उहाँहरू के कारणले डिपोर्ट हुनुभएको थियो भन्ने पनि हामीले प्राप्त गर्न सक्छौँ। यदि उहाँहरूले अहिले सार्वजनिक गरेको विषयलाई ग्राउन्ड लेभलमा कार्यान्वयन गर्दाखेरि एक्सेस हामीलाई पनि दिन सक्ने स्थिति भयो भने यसरी लाभान्वित हुन सक्ने चाहिँ देखिन्छ।
सामान्यतया त्यहाँ कार्यरत नेपाली श्रमिकहरू कस्ता कस्ता कारणले गर्दाखेरि गैरकानुनी हैसियतमा पुग्न जान्छन्?
विशेष गरी अकामा यहाँको रेसिडेन्ट कार्ड भन्छ, त्यो अकामा चाहिँ टाइमली रिन्यू नहुँदाखेरि उहाँहरू इलिगल हुन सक्ने सम्भावना हुन्छ। यो ऱ्यान्डमली प्रहरीहरूले अकामाहरू चेक गर्दाखेरि उहाँहरूको भ्यालिड अकामा भएन भने उहाँहरूलाई समातेर चाहिँ नि प्रहरीको हिरासतमा लिने र डिपोर्ट गर्न सक्ने हुन्छ एउटा। अर्को चाहिँ नि यदि नेपाली श्रमिकहरूले कम्पनी छाड्नुभयो र कम्पनीले उहाँको अकामाको सिस्टममा रन अवे भनेर, जसलाई यहाँ लोकल भाषामा हुरुप पनि भनिन्छ, कम्पनी छोडी भागेको अवस्थामा पनि उहाँहरूलाई हुरुप लगाइदिने र त्यस्तो अवस्थामा पनि उहाँहरू चाहिँ इलिगल हुन सक्ने हुन्छ। र अर्को चाहिँ उहाँहरूले साउदी आएपछि रेसिडेन्ट आइडी नै बनाउन सक्नु भएन वा रेसिडेन्ट आइडी प्राप्त नगर्दाखेरि यहाँ आएर जुन कम्पनीमा आउनु भएको थियो त्यो कम्पनीले कहिलेकाहीँ रिसिभ नगरिदिने, नलिदिने जस्तो समस्या पनि आउन सक्छ। र रिसिभ गरिदियो भने पनि उहाँहरूको डकुमेन्टेसन प्रोपरली नगरिदिँदाखेरि पनि समस्या आउँछ। कहिले कहिले घरेलु मदिराको चाहिँ उत्पादन, ओसार पसार, बिक्री वितरण र सेवन यी विषयवस्तु अनि कहिलेकाहीँ फ्रडका केसहरू आउने, थेफ्टका केसहरू आउँदा पनि उहाँहरूलाई यहाँको कानुन बमोजिम कारबाहीमा जाने र उहाँहरूको तत्कालीन त्यस अवस्थामा डकुमेन्टहरू पूर्ण नहुँदाखेरि उहाँहरू चाहिँ इलिगल हुन सक्ने स्थिति हुन्छ र त्यस्तो अवस्थामा उहाँहरूलाई डिपोर्टेसन जानुपर्ने हुन्छ।
र यो जुन प्रक्रिया हुन्छ साउदी सरकारले नै त्यसमा लाग्ने खर्चहरू बेहोर्छ होइन त?
टिकटको हकमा जुनसुकै अवस्था भए पनि यहाँको डिपोर्टेसनमा पर्नुहुने श्रमिकहरूलाई साउदी सरकारले नै गरिदिन्छ। तर फाइनको हकमा यदि कुनै पनि श्रमिकलाई फाइन छ भने गभर्मेन्ट फाइन चाहिँ नि सरकारको तर्फबाट स्किप हुन्छ, वेभ हुन्छ। तर प्राइभेट फाइन छ भने प्रहरीले एकचोटि समन्वय गरेर स्किप गराइदिन मद्दत गर्छ।
कहिलेकाहीँ तिर्नुपर्ने हुन्छ अनि त्यो अवस्थामा कसले तिर्छ?
तिर्नुपर्ने अवस्था पनि आएको छ। कतिपय अवस्थामा अनरले भनौँ अर्थात् कम्पनीहरूले विभिन्न केसमा चोरीको केस होला, सामान चाहिँ नि लिएको केस होला, अर्थात् चाहिँ नि अदालतबाटै फैसला भएको स्थितिहरूमा चाहिँ उहाँहरूले पे गर्नु नै पर्छ भनेर प्रहरीलाई चिठी लेखेको खण्डमा उहाँहरू रिपोर्ट हुन सक्नुहुन्न र त्यस्तो अवस्थामा चाहिँ अकामाबाट यहाँ नाजिज भन्छ, नफात भन्छ, यस्तो यहाँको एप्लिकेसनहरू छन्, डिजिटल एप्लिकेसन। त्यो डिजिटल एप्लिकेसनमा विशेष गरी अवसर भनौँ, ABSHER अवसर भनेर राखेको हुन्छ, त्यो अवसर सिस्टममा चाहिँ उहाँहरूको फाइन देखिन्छ। जुन निकायले फाइन गरेको हो त्यो चाहिँ अदालतमा गएर एउटा सदाद नम्बर भन्ने हुन्छ, त्यो रसिदको नम्बर पाइन्छ। त्यो रसिद नम्बर पाएपछि ब्याङ्कहरूमा जहाँ पनि गएर पे गर्न सकिन्छ। उहाँहरूलाई फोन गर्ने चाहिँ सुविधा दिएको हुन्छ। त्यो फोनबाट बाहिर रहनुहुने साथीहरूलाई सहयोग मागेर फाइन पे गरेर उहाँहरू निस्कन सक्नुहुन्छ।
उनी थिए रियाद स्थित नेपाली दूतावासका काउन्सिलर कविराज उप्रेती साथी गनी अन्सारीसँग कुरा गर्दै। अब अन्तिममा देश बाहिरको एउटा विषय। पाकिस्तानको राजधानी इस्लामाबाद स्थित एक अदालत बाहिर भएको आत्मघाती हमलामा कम्तीमा 12 जनाको ज्यान गएको र 27 जना घाइते भएको त्यहाँका आन्तरिक मामिला मन्त्रीले बताएका छन्। भारतको राजधानी दिल्लीमा कार बम विस्फोट भएको भोलिपल्ट आज मंगलबार पाकिस्तानको राजधानी इस्लामाबादमा उक्त घटना भएको हो। बीबीसी विवरणहरूमा आधारित यो रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
आन्तरिक मामिला मन्त्री मोहसिन नकवीले हमलाकारीले जिल्ला अदालतमै हमला गर्ने योजना बनाएको तर भित्र पस्न नसकेको बताएका छन्। हमलाकारीको पहिचान गर्न र घटनामा सामेलहरूलाई कानूनी कारवाही गर्न सरकारले प्राथमिकता दिने उनले बताए। हमलाकारीले एक प्रहरी गाडी नजिकै 15 मिनट पर्खिएपछि विस्फोट गराएको उनले बताए। पछिल्ला वर्षहरूमा इस्लामाबादमा आत्मघाती हमला दुर्लभै हुने गर्थ्यो। यसअघि इस्लामाबादमा 3 वर्ष पहिले भएको आत्मघाती हमलामा एकजना प्रहरी अधिकारी मारिएका थिए। त्यसयता देशका अन्य भागमा आत्मघाती हमला भएका भए पनि इस्लामाबादमा भएको थिएन। मंगलबार घटनास्थलका भिडियो फुटेजमा जलेको गाडी अनि प्रहरीको घेरा देखिन्थे। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले इस्लामाबादमा भएको आत्मघाती हमलाको निन्दा गर्दै त्यसमा भारत समर्थित चरमपन्थी समूह सामेल भएको आरोप लगाएका छन्। त्यहाँका रक्षा मन्त्रीले चाहिँ उक्त हमलालाई हाल अफगानिस्तानसँग जारी द्वन्द्वको अवस्थासँग पनि जोडेका छन्। यसअघि सोमबार छिमेकी भारतको राजधानी दिल्लीमा भएको विस्फोटनलाई प्रधानमन्त्री नरेन्द्र मोदीले षड्यन्त्रको संज्ञा दिएका छन्। दोषीहरूलाई नछाडिने उनले बताएका छन्। सो घटना पश्चात भारतभरि सुरक्षा व्यवस्था कडा पारिएको छ।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।